सबैभन्दा पहिले हेरौँ आजको हिमालय टाइम्सलाई। आजको हिमालय टाइम्सले कर्मकाण्डी संसद, कांग्रेसको अवरोध बीच नीति तथा कार्यक्रम पारित, बजेट मंगलबार शीर्षकमा समाचार छापेको छ। सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको नाराबाजी र बेल घेराउका बीच सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम पारित भएको हो। यससँगै अध्यादेशबाट बजेट ल्याउने खतरा पनि टरेको छ र यससँगै संसदमा मिडिया काउन्सिल विधेयक पनि दर्ता भएको बताइएको छ। यता बजेट पेश गर्ने दिनसम्म संसद खुल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास रहेको छ। यता गृहमन्त्रीलाई राप्रपाले प्रश्न गरेको छ। सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी, गृहमन्त्री पदमै बस्ने भन्दै राप्रपाले प्रश्न गरेको। यता कांग्रेसको विरोध औचित्यहीन भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेले टिप्पणी गर्नुभएको छ। यस्तै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले गतिरोध अन्त्यका निम्ति कांग्रेस लचक हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। यससँगै आजको हिमालय टाइम्सले सरकारी बेरुजु 12 खर्ब पुग्यो, यो वर्षको मात्रै 95 अर्ब 60 करोड, मधेसमा धेरै अनियमितता शीर्षकमा समाचार छापेको छ। सरकारी बेरुजु बढेर 12 खर्ब हाराहारी पुगेको छ। अतिरिक्त महालेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोधभर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋणको कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख सहित आवधिक बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 11 खर्ब 83 अर्ब 26 करोड 23 83 लाख पुगेको छ। आइतबार सार्वजनिक गरिएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। यता चुरे अभियन्ता रित्तो बाल्टिन सहित 5 दिनदेखि सडकमा शीर्षकमा अर्को समाचार छ। चुरे वन क्षेत्र संरक्षण लगायतका माग राखेर 25 दिनसम्म पैदल हिँडेका 24 जनाले काठमाडौँ केन्द्रित दबाव कार्यक्रमलाई तीव्रता दिएका छन्। सप्तरीको भारदहदेखि पथलैया नारायणगढ हुँदै गत बुधबार काठमाडौँ आएका उनीहरू आफ्ना माग पूरा नभई घर नफर्किने बताउँदै आएका छन्। यससँगै अर्को समाचार रहेको छ, सदनदेखि सडकसम्म आन्दोलनमा कांग्रेस शीर्षकमा सहकारीको रकम अपचलनको विषयमा संसदीय छानबिनको माग गर्दै सदन अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। संसदमा सत्तापक्ष पेलेर जान खोजेपछि कांग्रेस सडकमा उत्रिएको हो। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै कांग्रेसले संसदीय छानबिनको माग गरिरहेको छ। यता कांग्रेसका नेताहरूले सरकारले शाही सरकारको पालाभन्दा बढी निरङ्कुश चरित्र देखायो भन्दै कांग्रेसका महामन्त्री गगन थापाले टिप्पणी गर्नुभएको छ। यससँगै ओली काम चलाउ संसदीय समिति बनाउन चाहन्छन् शीर्षकमा महामन्त्री शर्माको भनाइरहेको छ भने सरकार पेलेर जान चाहेको हो भने हामी प्रतिकार गर्न तयार छौँ सिटौलाले भन्नुभएको छ। अब हेरौँ आजको नयाँ पत्रिका दैनिकलाई। आजको नयाँ पत्रिका दैनिकले देशको अर्थचित्र शीर्षकमा समाचार छापेको छ। सरकारले आइतबार सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2080-81 ले लगानी अभिवृद्धि, कर्जा विस्तार, आयातमा सुधार र पर्यटन आगमन बढ्दै जाने अनुमान गरेको छ। यससँगै आर्थिक वृद्धि दर 3.87%, गत आर्थिक वर्ष 1.95% थियो। प्रति व्यक्ति आम्दानी $1456 पुगेको छ। प्रति व्यक्ति आम्दानी $1456 पुग्ने अनुमान गरिएको छ। गत वर्ष नेपालीको प्रति व्यक्ति आय $1405 रहेको थियो। वित्तीय पहुँच बढेको छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप खातामा 5 करोड 44 लाख र कर्जा खाता 18,76,000 पुगेको छ। डिजिटल बैंकिङ विस्तार भएको छ। मोबाइल बैंकिङ प्रयोगकर्ता 2,37,83,000 र इन्टरनेट बैंकिङ सेवाका प्रयोगकर्ता 18,74,000 पुगेका छन्। धितोपत्रको प्राथमिक बजार 22.51%ले घटेको छ। धितोपत्रमा प्राथमिक बजार मार्फत 33 अर्ब 83 करोड बराबरको पुँजी परिचालन भएको छ। 4220 युवा स्वरोजगार भएका छन्। युवा तथा साना व्यावसायिक स्वरोजगार कोष मार्फत 39 करोड 33 लाख कर्जा लगानी भई 4220 युवा स्वरोजगार भएका छन्। 28 किलोमिटर नयाँ सडक, 189 किलोमिटर कालोपत्रे भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 104 किलोमिटर नयाँ सडक निर्माण र 248 किलोमिटर सडक कालोपत्रे भएको थियो। यस्तै 62 किलोमिटर रेलमार्ग र 13वटा रेलवे पुल निर्माण भएका छन्। अन्तर्देशीय रेल अन्तर्गत जयनगर जनकपुर बिजलपुरा 52 किलोमिटर रेल सेवा सञ्चालन भएको छ। विद्युत जडित क्षमता 3000 मेगावाट भन्दा बढी पुगेको छ। 29 अर्ब विदेशी लगानी स्वीकृत भएको छ। यो समयमा खानेपानीको पहुँच 96.75% पुगेको छ। जीडीपीमा शिक्षा र स्वास्थ्यको योगदान रहेको देखिएको छ। जीडीपीमा कृषि क्षेत्रको योगदान 24.1% रहेको छ। पर्यटन आम्दानी 45.6%ले वृद्धि भएको छ।
यससँगै अर्को समाचार रहेको छ, एक वर्षमै थपियो 2.25 खर्ब बेरुजु। आर्थिक वर्ष 2079-80 सम्ममा कारवाही गरी टुङ्गो लगाउनु पर्ने कुल बेरुजु अङ्क 11 खर्ब 83 अर्ब 26 करोड 83 लाख रुपैयाँ पुगेको छ। बेरुजुको अङ्क बढ्दै गएको तर त्यसको तुलनामा फर्स्युटको अङ्क घट्दो क्रममा रहेको भन्दै महालेखाले चिन्ता व्यक्त गरेको छ। महालेखाको 61औं वार्षिक प्रतिवेदनको समाचारले अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। यससँगै अवरोधका बीच नीति तथा कार्यक्रम पारित, भोलि बजेट शीर्षकमा नयाँ पत्रिकाले पनि समाचार छापेको छ। अन्य पत्रपत्रिकाले पनि यो समाचारलाई विशेष प्राथमिकताका साथ छापेका छन्। सदन खुलाउन प्रधानमन्त्रीले घनीभूत छलफल गरिरहनु भएको छ। काङ्ग्रेससँग निरन्तरको छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट अघि नै संसद सुचारू हुने विश्वास व्यक्त गर्नुभएको छ। यता सञ्चालनमा रहेका सबै सरकारी उद्योग घाटामा रहेको समाचारलाई आजको नयाँ पत्रिका दैनिकले छापेको छ। अर्थ मन्त्रालयले आइतबार जारी गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार 26 सार्वजनिक संस्थानले भने नाफा कमाएका छन्। यो समाचारलाई अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। अब हेरौँ आजको नागरिक दैनिक। आजको नागरिक दैनिकले लक्ष्यको आधा पनि आर्थिक वृद्धि भएन शीर्षकमा समाचार छापेको छ। 6% लक्ष्य लिए पनि करिब आधाभन्दा कम अर्थात् 2.87% मात्र बढ्ने भनेर आजको नागरिक दैनिकले समाचार लेखेको छ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य लिएको भए पनि करिब आधाभन्दा कम 2.87% मात्र आर्थिक वृद्धि हुने अर्थ मन्त्रालयले जनाएको छ। मुलुकमा आर्थिक गतिविधिमा सुस्तता आउँदा आर्थिक वृद्धि दर अपेक्षित बढ्न नसकेको बताएको छ। गत आर्थिक वर्ष 2079-80 मा आर्थिक वृद्धि दर 1.94% रहेको थियो। पोहोरभन्दा केही बढेर पनि आर्थिक वृद्धि उत्साहजनक हुन भने सकेको छैन। यो समाचार अन्य पत्रपत्रिकामा पनि छापिएको छ। यससँगै वर्ष दिनमा थपियो 95.5 अर्ब बेरुजु शीर्षकमा अर्को समाचार पनि रहेको छ। कुल आवधिक बेरुजु 11 खर्ब 83 अर्ब रहेको छ। मन्त्रालय अन्तर्गतको बेरुजुलाई पनि हेरौँ। मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब 9 करोड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 3 अर्ब 12 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 1 अर्ब 1 करोड, सहरी विकास मन्त्रालयको 92 करोड 10 लाख, खानेपानी मन्त्रालयको 76 करोड 46 लाख, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी मन्त्रीको 60 करोड 59 लाख, गृह मन्त्रालयको 54 करोड 4 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 40 करोड 77 लाख, परराष्ट्र मन्त्रालयको 38 करोड 67 लाख रहेको छ। अन्य पत्रपत्रिकाले पनि यो समाचारलाई विशेष प्राथमिकताका साथ छापेका छन्। यस्तै अर्को समाचार रहेको छ, विपक्षीलाई अचेट्ने सरकारी रवैया शीर्षकमा सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेलाई जोगाउने र विपक्षीलाई पेल्ने सरकारी रवैया गलत भएको भन्दै त्यस विरुद्ध सदनबाट आवाज उठाउँदै आएको काङ्ग्रेस आइतबारदेखि सडकमा पनि उत्रिएको छ। सहकारीको रकम हिनामिना प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति गठनको साटो सरकार सभामुखले मर्यादा पालक लगाएर संघीय संसद सञ्चालन गर्न थालेपछि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सदनसँगै सडक सङ्घर्षमा उत्रिएको छ। सहकारीमा हजारौं जनताले राखेको पैसा हिनामिनामा नाम जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदीय छानबिनको दायरामा ल्याउनुको साटो सरकारले जबरजस्ती र एकपक्षीय रूपमा संसद सञ्चालन गर्न थालेपछि काङ्ग्रेस विरोधमा सदनसँगै सडकमा आएको यो समाचार अन्य पत्रपत्रिकामा पनि विशेष प्राथमिकताका साथ छापिएको छ। यस्तै स्कुल बाहिरका बालबालिकालाई पनि पोलियो खोप दिनु भन्दै समाचार रहेको छ। पोलियो विरुद्धको खोप अभियानको पहिलो दिन देशैभरि उत्साहजनक सहभागिता देखिएको छ। सरकारले 2 साताका लागि देशभरि 8 वर्ष मुनिका बालबालिकालाई पोलियो खोप दिने अभियान सञ्चालन गरेको छ। अब हेरौँ राजधानी दैनिकलाई। राजधानी दैनिकमा सहकारी ठगी प्रकरण सडक आन्दोलन चर्काउँदै काङ्ग्रेस शीर्षकमा समाचार रहेको छ। अन्य पत्रपत्रिकाले पनि यो समाचारलाई विशेष प्राथमिकताका साथ छापेका छन्। अहिलेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको माग रहेको छ भने संसद अवरुद्ध जारी राखेको छ, तर सरकारले पेलेरै अगाडि बढिरहेको छ। अर्को समाचार रहेको छ, बेरुजु मात्रै 6 खर्ब 69 अर्ब, टुङ्गो लगाउनु पर्ने रकम 11 खर्ब 83 अर्ब भनेर समाचार छापेको छ आजको राजधानी दैनिकले। यो समाचार अन्य पत्रपत्रिकामा पनि छापिएको छ। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनलाई आधार मानेर यो समाचार अन्य पत्रपत्रिकामा पनि छापिएको छ। यससँगै अर्को समाचार लेखिएको छ, देउबा निवासमा प्रचण्डलाई हदैसम्म व्यवस्था शीर्षकमा सहकारी ठगी प्रकरणमा गठन गर्ने भनेको उच्चस्तरीय संसदीय छानबिन समितिको कार्यादेशबारे सहमति जुटाउन सकस परिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार बिहान प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भेट्न देउबा निवास बुढानीलकण्ठ पुगेका थिए। झण्डै 40 मिनट देउबा निवास बसेका प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरणमा गठन हुने समिति र त्यसको कार्यादेशबारे कुरा उक्काए, तर देउवाले प्रधानमन्त्री प्रचण्डको कुरा नबुझे झैँ गरे। प्रचण्डले आफ्नो भनाइ राखिरहँदा देउवा सुते झैँ गरेका थिए। यो समाचार राजधानी दैनिकले प्राथमिकताका साथ छापेको छ। अब हेरौँ आजको अन्नपूर्ण पोस्ट दैनिकलाई। आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि देशको 11 खर्ब 83 अर्ब बेहिसाब शीर्षकमा समाचार लेखेको छ। अर्थ मन्त्रालयमै आधाभन्दा बढी बेरुजु, प्रदेशतर्फ मधेसमा सर्वाधिक भनेर समाचार लेखिएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार यो समाचार तयार गरिएको, अन्य पत्रपत्रिकामा पनि यो समाचार विशेष प्राथमिकताका साथ छापिएको छ। यस्तै अर्को समाचार रहेको छ, अध्यादेशको डरले दबावमा प्रतिपक्ष शीर्षकमा संविधानमै जेठ 15 गते बजेट ल्याउने पर्ने बाध्यात्मक व्यवस्था छ। 15 गते 1 बजे बजेटका लागि सरकारले समय पनि तोकिसक्यो, तर सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने माग गर्दै विपक्षी काङ्ग्रेसले लगातार सदन अवरुद्ध गरिरहेको छ। आइतबार नीति तथा कार्यक्रम समेत विरोधका बीच पारित गरिएको छ। यो समाचार अन्य पत्रपत्रिकामा पनि विशेष प्राथमिकताका साथ छापिएको छ। अर्को समाचार हेरौँ, अदालतको अवहेलनामा बुढा नीलकण्ठका मेयर सहित 4 जना प्रतिनिधिलाई एक एक महिना कैद शीर्षकमा समाचार रहेको छ। जिल्ला अदालत काठमाडौँ अदालतको फैसला नमानेको र कार्यान्वयनमा अटेर गरेको भन्दै बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी सहित 4 जना जनप्रतिनिधिलाई झनै एक महिना कैद सजाय सुनाएको छ। अब लागौँ आजको कान्तिपुर दैनिकतर्फ। आजको कान्तिपुर दैनिकले महालेखा प्रेक्षकको प्रतिवेदन एक वर्षमा 2 खर्ब 83 अर्ब बेरुजु थप शीर्षकमा समाचार छापेको छ। कुल बेरुजु 11 खर्ब 83 अर्ब उठ्न नसकेको राजस्व 4 खर्ब 35 अर्ब रहेको छ। यो समाचार अन्य पत्रपत्रिकामा पनि विशेष प्राथमिकताका साथ छापिएको छ। अर्को समाचार रहेको छ, सिरोहियालाई नागरिकता दिने अधिकारीले प्रहरीमा दिए बयान, हस्ताक्षर मेरै हो शीर्षकमा रहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका नाममा नागरिकता जारी गर्ने अधिकारीले हस्ताक्षर आफ्नै भएको पुष्टि गरेका छन्। यससँगै एसियाली मानवाधिकार आयोगद्वारा रिहाईको माग उपशीर्षकमा यससँगै अर्को समाचार पनि छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी मिडियाप्रतिको प्रतिशोध भएको एसियन ह्युमन राइट्स कमिसन एसियाली मानवाधिकार आयोगले ठहर गरेको छ। अब हेरौँ आजको मध्याह्न राष्ट्रिय दैनिक। आजको मध्याह्न राष्ट्रिय दैनिकले शक्ति आर्जन गर्न सडकमा काङ्ग्रेस शीर्षकमा समाचार लेखेको छ। यो समाचार अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। संसदमा आफ्नो माग पूरा गर्न नसकेपछि काङ्ग्रेस सडकमा उत्रिएको समाचार रहेको छ। अर्को समाचार छ, बेरोजुको शीर्ष स्थानमा सधैँ अर्थ मन्त्रालय रहेको कुरालाई आजको मध्याह्न राष्ट्रिय दैनिकले विशेष प्राथमिकताका साथ खबर छापेको छ। महालेखा प्रेक्षकको प्रतिवेदनलाई आधार मानेर यो समाचार अन्य पत्रपत्रिकामा पनि छापिएको छ। अर्को समाचार छ, नेपाली अस्पतालमा 849 विदेशी नर्स शीर्षकमा नेपालमा 849 विदेशी नर्स कार्यरत रहेको तथ्याङ्कले देखाएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले आइतबार संघीय संसदका दुवै सदनमा प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणमा उक्त तथ्याङ्क उल्लेख गरिएको छ। यससँगै वैदेशिक रोजगार विशेष भनेर मध्याह्न राष्ट्रिय दैनिकले समाचार लेखेको छ। स्वार्थ समूह आफ्नो चरित्र हत्यामा लागेको श्रममन्त्री अर्यालको दावी शीर्षकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद दिपी अर्यालले आफूले गरेका रचनात्मक कामको उपलब्धि स्वीकार्न नसक्ने स्वार्थ समूह आफू र आफ्नो मातहतका निकायको बदनाम गर्नका लागि अफवाह फैलाउन लागि परेको बताएको खबरलाई आजको मध्याह्न राष्ट्रिय दैनिकले विशेष प्राथमिकताका साथ छापेको छ।